आमाको नाक कान र बुवाको औँठाछाप लिएर भविष्यमा सुनौला सपनाको कोसेली पोको पारी झोलामा लागियो बाटो हरियो राहदानी बोकेर। एक चिम्टी माटो समाई कसम खाएर आमा र नेपाल आमा दुवैलाई खुसी दिने प्रण गरेर लागियो सात समुद्र पारी। स्वयं टेकेको पाइतला मुनिको एक मुठी माटो समाएर कसम खाएँ आमा र नेपाल आमा दुवैजना। ठुलो बाकसमा झनै ठुलो खुसी भरेर ल्याउने प्रण गरेर श्री पशुपतिनाथको एक फन्को लगाए उड्यो आकाशमा, जहाँ पङ्ख नभएको चरी झैँ मन जति प्यारो मातृभूमिमा राखेर केवल मुठी शरीर उड्दैछ माथि माथि अझै माथि। उडेको हवाईजहाजमा उडेको मन लिएर, सपना लिएर, रहर लिएर, इच्छा लिएर र कलिला ती तामाका मुना जस्तै आफ्ना सन्तानहरूको मुटुभरिको सम्झना लिएर अवतरण भयो। 24 घण्टापछि आलिशान महलमा ससाना चित्त भएका मानवको बस्ती, त्यो रुखो झरझर सुक्खा मरुभूमि। अनकन्टार मनहरू देखावटी बिजुली बत्तीले झिलिमिली, खै कुनै असरै परेन। सम्झिएँ मैले आफ्नै गाउँघर, धिपधिपे टुकी र झलमल्ल बिजुली बत्तीमा यो अँध्यारो मन लिएर बाँचेका देखेर सम्झिएँ मैले। रोदीमा बाल्दै गरेको राँको जुनकिरीको उज्यालो अनि मन्द जुनको प्रकाशमा हेर्न गएको एकादशी मेला। यो फ्रिजको चिसो पानीले पनि मेटिएनन् मेरा ती गाउँका सम्झनाहरू र ती तिर्खाहरू, जुन तिर्खा सालको पात टिपेर मूलको चिसो पानीमा दुई हात थापेर घटघटी पिउने गर्थे। एकैचोटि सात सूर्य उदाए झैँ यो प्रचण्ड घामले सुकाउन सकेन मेरो शरीरको पसिना र आँखाको आँसु। बगिरह्यो, एकहोरो बगिरह्यो साउनको भोलेनी सरह। यो प्रचण्ड गर्मीले उड्दै गरेको चराले आफ्नो देह त्याग गरे। विश्वको शिर सगरमाथा र हिउँ चुचुराको स्मरणले थोरै राहत मिल्छ, शीतल लाग्छ यो गर्मीमा पनि, यो मुगलानमा पनि। सम्झिन्छु म एकैचोटि ती मेरा गाउँ, म जन्मिएको ठाउँ र मेरा सङ्गी साथीहरू देउराली, भन्ज्याङ र चौतारी। अनि सम्झिन्छु म एकैचोटि रातो लाली गुराँस, चौरी गाई र नाच्दै गरेको मयुर र डाँफी। हार्दिक धन्यवाद।